र आजबाट चाहिँ हामीले अब जुन हामीले यो थप चाहिँ एउटा नयाँ चाहिँ प्रयोगमा ल्याउँदैछौँ। दाङमा अहिलेसम्म यो व्हिल लकर भन्ने चाहिँ थिएन। यो अहिले हामीलाई 10वटा चाहिँ व्हिल लकरहरू प्राप्त भएको छ। त्यो मध्येमा हामीले 5वटा चाहिँ इलाका ट्राफिक कार्यालय तुलसीलाई पठाएको छौँ, 5वटा यहाँ। अब यसको पनि हामी प्रभावकारी प्रयोगमा ल्याउँदैछौँ। जुन सडकमा भएको अव्यवस्थित अथवा चाहिँ नो पार्किङको स्थानमा सोधिएका सवारी साधनहरूलाई हामीले पटक पटक सिटी फुक्दा र प्लस चाहिँ साइरन बजाउँदा समेत उहाँहरू नआउने र अस्तव्यस्त गरेर छोडेर जाने भएको कारणले गर्दाखेरि त्यस्ता सवारी साधनहरूमा हामीले व्हिल लक लगाएर त्यसपछि उहाँहरूलाई चाहिँ यहाँ अफिसमा आउन हामी बाध्य बनाएर नियमानुसारको जरिवाना गरेर अनि सडकलाई अलिकति सुन्दर सफा र व्यवस्थित बनाउने हाम्रो चाहिँ योजना रहेको छ। अब आगामी दिनहरूमा दाङ जिल्लामा मानवीय तथा भौतिक क्षति हुन नदिनुको लागि यहाँहरूबाट चाहिँ रचनात्मक सुझावको चाहिँ अपेक्षा गर्दै र वर्षभरिमा दाङ ट्राफिकले गरेका कामहरूको बारेमा पनि यहाँहरू मार्फत आम जनमानसमा यसको चाहिँ प्रचार प्रसार गरौँ र एकचोटि भनौँ न भेटघाट र पुनः चाहिँ नवीकरण गरौँ। अर्थात् चाहिँ 2076 साल मङ्सिर 21-22 गते हाम्रो पहिलो चाहिँ मिलन भएको थियो भने अब अन्तिममा पनि एकचोटि पुनर्मिलन समेत गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। अझै पनि यसमा मेरो तर्फबाट भन्दा पनि यहाँहरूबाट यहाँहरूलाई लागेका अथवा ट्राफिक प्रहरीको काम कारबाहीको सम्बन्धमा कुनै गर्नुपर्ने थप राय सुझाव र प्रतिक्रिया छ भने यहाँहरूबाट चाहिँ पाऊँ। त्यसपछि मैले समग्रमा यो दाङ जिल्लाको हालसम्मको चाहिँ दुर्घटना अनि कारबाही सङ्ख्या र यहाँको अवस्थाको बारेमा मैले अब यहाँहरूलाई ससहित चाहिँ जानकारी गराउँछु। यो दाङ जिल्लामा गत सालमा 184वटा घटनामा 104 जनाको दुःखद मृत्यु भएको थियो भने 423 जना चाहिँ घाइते भएको थिए। गत सालमा जम्मा कारबाही सङ्ख्या अथवा यो सवारी साधनहरू विभिन्न प्रकारका मोटरसाइकल लगायत चाहिँ सवारी साधनहरू 34,510वटा सवारी साधन कारबाहीमा परेका थिए भने त्यसमध्येबाट 2,13,05,000 रुपियाँ गत साल राजस्व सङ्कलन गरिएको थियो भने यो चालु आर्थिक वर्ष यो 76-77 अथवा चाहिँ चालु भने योबाट नि योभन्दा अघिल्लो सालमा जम्मा 193वटा दुर्घटना भए। 193वटा दुर्घटनामा 257वटा सवारी साधनहरू एक आपसमा चाहिँ ठक्कर खाएका छन्। त्यो मध्येमा 71 जनाको चाहिँ दुःखद मृत्यु भएको छ भने 345 जनाको मृत्यु भएको छ,
घाइते।
345। अनि टोटल चाहिँ 37,463वटा सवारी साधन कारबाहीमा परेका छन्, जसबाट चाहिँ 2,30,73,500 जरिवाना अथवा चाहिँ राजस्व चाहिँ सङ्कलन भएको छ। यो मेरो लक्ष्य 3 करोडभन्दा माथिको लक्ष्य थियो, जुन यो कोभिड-19ले गर्दाखेरि चैत्र 11 गतेबाट यो भनौँ न लकडाउन सुरु भएको कारणले गर्दाखेरि चैत्रमा 6,36,500 राजस्व उठेको थियो। त्यो पनि 11 गतेसम्म केही चाहिँ थप चाहिँ यो नेपाल सरकारले लकडाउन अवधिभर तोकिएको मापदण्ड विपरीत चलाउने सवारी साधनहरूलाई चाहिँ जरिवाना बापतको यो 6,36,500 हो भने अनि वैशाख र जेठमा हाम्रो कुनै पनि चाहिँ कारबाही सङ्ख्या चाहिँ भएन र असाढ 1 गतेबाट हामीले व्यक्तिगत र सामाजिक दूरी कायम गरेर पुनः चाहिँ यो चेकिङलाई चाहिँ अगाडि बढाएका थियौँ र जसबाट चाहिँ 6,30,500 असाढको महिना पनि हाम्रो राजस्व सङ्कलन भएको थियो। यसले टोटल 2,30,73,500 राजस्व चाहिँ सङ्कलन भएको छ। यही लकडाउन अवधिभरमा हामीले बढी भाडा दर लिने एम्बुलेन्स र एम्बुलेन्सलाई पनि हामीले कारबाहीको दायरामा ल्याएका छौँ भने त्यस्तै ओभरलोड ओभर स्पिड गर्ने सवारी साधनहरूलाई पनि हामीले कारबाही गऱ्यौँ र विशेष गरी यो भनौँ न रिजर्भमा जाने गाडीहरू जुन चाहिँ पास लिएर पनि तपाईँको बढी भाडा दर लिने अथवा एम्बुलेन्सले बढी भाडा लिएको छ भने त्यसलाई पनि हामीले कानुनी दायरामा ल्याएका थियौँ र एउटा एम्बुलेन्स चालकले मदिरा सेवन समेत गरेर चलाइरहेको अवस्थामा हामीले फेला पारेर त्यसलाई पनि कानुनी दायरामा ल्याएका थियौँ। यो भयो हाम्रो दुर्घटनाको अवस्था। र यहाँको राप्ती यातायात व्यवस्था कार्यालयमा कतिवटा सवारी साधन दर्ता छन् त भन्ने सम्बन्धमा गत सालमा 58,521वटा सवारी साधन दर्ता भएका थिए भने यस वर्ष चाहिँ 65,250 भन्नाले चाहिँ गत सालको तुलनामा 6,729वटा चाहिँ सवारी साधनहरू थपिँदै गएको छ।
पुगे।
यो गत सालको दुर्घटना र अहिलेको सवारी साधन थपिएको अवस्था र प्लस चाहिँ तपाईँको यहाँको भौगोलिक बनावट अथवा चाहिँ बिग्रदो।
सडकको अवस्थालाई हेर्ने हो भने यो दुर्घटनाको रेसियो बढ्दै जानुपर्ने हो, तर यसको ठिक विपरीत हुन गएको छ, जसको कारण हाम्रो यो समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई तीव्रता, विभिन्न प्रकारको समुदाय साझेदारी कार्यक्रमहरू हामीले चाहिँ जम्मा 155वटा गरेका थियौँ। यसमध्येमा चाहिँ 63,535 जनालाई चाहिँ हामीले चेतनामूलक कार्यक्रम गरेको कारण र यो हाम्रो चेक जाँचमा कडाइ र मापसे गरेका व्यक्तिहरूलाई कक्षा सञ्चालन गरेको कारणले गर्दाखेरि चाहिँ यो न्यूनीकरण आएको हो। यसको सँगसँगै भनौँ न यहाँको स्थानीय सरकार अथवा ढुवाई उपमहानगरपालिका लगायतले चाहिँ यो सडकमा भएका छाडा गाई गोरुहरूलाई चाहिँ व्यवस्थित गर्नुलाई कागजी आवश्यक व्यवस्था गरिदिएको र लगायत अनि फुटपाथ पसलहरू हटाइएको र सडकमा भएका अव्यवस्थित पार्किङहरू लगायतका चाहिँ विभिन्न क्रियाकलापहरूले गर्दाखेरि चाहिँ हाम्रो गत सालको तुलनामा दुर्घटनामा चाहिँ न्यूनीकरण आएको हो भने चेक जाँचमा कडाइ गरेको कारण लकडाउनका बावजुद पनि हामी चाहिँ 2,30,73,500 रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएका हौँ। यसको सँगसँगै गत सालमा हामीले यो मदिरा सेवन गरेर सवारी साधन चलाउने व्यक्तिहरू कति रहेछन् त भन्ने सम्बन्धमा जम्मा चाहिँ 1210 जना व्यक्तिले चाहिँ मदिरा सेवन गरेर मादक पदार्थ के अरे सवारी साधन चलाएको अवस्था पाइयो। त्यसमध्येमा तिनीहरूलाई चाहिँ हामीले थप चाहिँ यहाँ कक्षा सञ्चालन गरेर तिनीहरूलाई नियमानुसारको जरिवाना गरेर अर्थात् 1,21,00,000 12,10,000 करेक्सन 12,10,000 पनि मदिरा सेवनबाट चाहिँ हाम्रो के अरे राजस्व सङ्कलन भएको छ भने अनि गत सालमा हामीले जम्मा यो अवैध सवारी साधनको हकमा तपाईँको त्यो पनि हामीले हेरेका थियौँ। एउटा चाहिँ पुराला गाडी त्यसलाई चाहिँ त्यो व्यवहारिक अवस्थामा फेला पारेर यसलाई पनि हामीले आवश्यक कार्यालयको भन्सार पठाएको छौँ भने विभिन्न प्रकारका चोरीका मोटरसाइकलहरू 5वटा चाहिँ भेटेर यिनीहरूलाई पनि हामीले चाहिँ आवश्यक कारबाही तथा थप अनुसन्धानको लागि नेपालगञ्ज भन्सार कार्यालयमा पठाएका थियौँ। र अबको दिनहरूमा हामीले के गर्ने भन्ने सम्बन्धमा गत सालमा भएका दुर्घटनाहरू र स्थानहरूको आधारमा सम्बन्धित गाउँपालिका, नगरपालिका र सरोकारवाला निकायहरू, सडक कार्यालय अनि तपाईँको वन कार्यालय अनि खानेपानी अथोरिटी लगायत अथवा यी निर्माणकर्ता अथवा ठेकेदारहरूसँग समन्वय गरेर हामीले त्यस्ता स्थानहरूमा सडकमा हुने चाहिँ तपाईँको निर्माण सामग्री लगायतलाई हटाएर अर्थात् चेतनामूलक कार्यक्रमलाई अझै तीव्रता दिएर अनि हामीले चाहिँ यो दुर्घटना न्यूनीकरण गर्ने प्रयास गरेका छौँ भने र आजबाट चाहिँ हामीले अब जुन हामीले यो थप चाहिँ एउटा नयाँ चाहिँ प्रयोगमा ल्याउँदैछौँ। दाङमा अहिलेसम्म यो व्हिल लकर भन्ने चाहिँ थिएन। यो अहिले हामीलाई 10वटा चाहिँ व्हिल लकरहरू प्राप्त भएको छ। त्यो मध्येमा हामीले 5वटा चाहिँ इलाका ट्राफिक कार्यालय तुलसीलाई पठाएको छौँ, 5वटा यहाँ छ। त्यसमा 2टा चाहिँ लमैलाई दिएका छौँ भने 2टा चाहिँ हाम्रो उसलाई के अरे 3टा चाहिँ नारायणपुरलाई। अब यसको पनि हामी प्रभावकारी प्रयोगमा ल्याउँदैछौँ। जुन सडकमा भएको अव्यवस्थित अथवा चाहिँ नो पार्किङको स्थानमा सोकिएका सवारी साधनहरूलाई हामीले पटक पटक सिटी फुक्दा र प्लस चाहिँ साइरन बजाउँदा समेत उहाँहरू नआउने र अस्तव्यस्त गरेर छोडेर जाने भएको कारणले गर्दाखेरि त्यस्ता सवारी साधनहरूमा हामीले व्हिल लक लगाएर त्यसपछि उहाँहरूलाई चाहिँ यहाँ अफिसमा आउन हामी बाध्य बनाएर नियमानुसारको जरिवाना गरेर अनि सडकलाई अलिकति सुन्दर सफा र व्यवस्थित बनाउने हाम्रो चाहिँ योजना रहेको छ। यसको सँगसँगै अझै यो मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, सरोकारवाला निकायहरूसँग हामी समन्वय गरेर थप चाहिँ योजना बनाएर दुर्घटना हुन नदिनुको लागि ट्राफिक प्रहरी अझै अगाडि बढ्ने यहाँलाई चाहिँ अनुरोध गर्दै मेरो चाहिँ सानो प्रस्तुति न्याउँछु र